निर्देशकले पनि निर्माता बचाउनुपर्छ, कलाकारले पनि निर्माता बचाउनुपर्छ। त्यो निर्माता बच्यो भने न ऊ हुन्छ। त्यही कारण म चाहिँ भन्छु, अहिले पनि भने पर्सेन्टेजमा गरिदियो भने, जस्तो मैले एउटा अन्तर्वार्ताकै क्रममा सुनेको थिएँ, अब भारतको अब नजिक छौँ हामी, हेर्छौँ, शाहरुख खानले भनेको थियो मैले कहिले पनि सिनेमाबाट धेरै पैसा लिइनँ, सिनेमाको पैसा म सिनेमै लगा, राम्रो सिनेमा बना भन्थेँ। बरु म कतै गएर नाच्थेँ, कुनै अवार्ड फङ्सनमा नाच्थेँ, कतै बिहामा गएर नाच्थेँ, एडहरू खेल्थेँ, त्यसरी म पैसा कमाउँथेँ भन्ने। त्यस कारण सिनेमा बच्यो भने मात्रै हामी बच्छौँ क्या, भोलि सिनेमा चल्यो भने मात्रै हामी चल्छौँ। हामी आज यस्तो छौँ, अरूको सिनेमा चलेन भने खुसी हुन्छौँ, आफ्नो सिनेमा चलेन भने चाहिँ दुःखी हुन्छौँ, मेरो त चलिहाल्यो भन्छौँ, चल्ने खुसी छन्, नचल्ने छौँ। तर होइन, होल सिनेमा इन्डस्ट्री चल्नुपर्छ, मेरो नचलोस्। सिनेमा इन्डस्ट्री चल्यो भने त मैले फेरि काम पाउँछु, अर्कोले काम पाउँछ। त्यस कारणले सिनेमा इन्डस्ट्रीलाई फैलाउनतिर चाहिँ लाग्नुपर्छ, नत्र हेर्नु सधैँ सिनेमा बनिरहेछ, किन हेर्ने त मेरो फिल्म? मान्छेहरूले सधैँ सिनेमा आइरहेछ, के छ कसो छ, जान्नेले नि बनाछन्, नजान्नेले नि बनाछन्, थाहा पाउनेले नि बनाछन्, थाहा नपाउनेले नि बनाछन्, कति लाग्छ नि थाहा छैन, कतिमा तयार हुन्छ नि थाहा छैन, यो पैसा किन खर्च भइरहेछ भन्ने थाहा छैन। एउटा सानो चिया पसल राख्दा चाहिँ सबै मान्छे बुझ्छन्, एउटा सानो कफी सप राख्दा चाहिँ अथवा केही व्यवसाय गर्दा मान्छेले कति सर्वे गर्छ, बुझ्छ, लगानी गरौँ कि नगरौँ भनेर जान्छ, ज्योतिष कहाँ जान्छ, ठाउँ हेर्छ, 10 थरी परिवार सल्लाह गर्छ, फिल्म चाहिँ तुरुन्तै ठोकिहाल्छ।